हेलो जेरी गर्ल फ्यामिली, तपाईँहरूलाई स्वागत छ हाम्रो गोर्खे बगैँचामा। यो चाहिँ हाम्रो गोर्खे बगैँचाको अमिलोको रुख हो। यहाँनिर चाहिँ यति धेरै अमिलोहरू फलेको छ। अनि अरू बेला यहाँबाट के भन्छ चुकहरू बनाउनुहुन्छ, यो टिपेर यति धेरै फल्छ। यहाँ एउटा चाहिँ यस्तो खालको फलेको छ, तिनवटा छ। यो चाहिँ एकदम बिग्रेको रिक्साको अनुहार जस्तै छ। यो चाहिँ गोर्खे गार्डनको। यहाँनिर चाहिँ यस्तो फुलहरू लागेको छ। एउटै बोटमा कति खालके छ, कुनै भर्खर यत्रो यत्रोहरू छ, कुनै यस्तै ठुलो ठुलो यत्तिको भएको छ, फेरि कुनै चाहिँ यति ठुलो ठुलोहरू छ। अनि यस्तो छ। यहाँनिर चाहिँ फुल फुलिरहेछ फेरि फल्नको लागि। डेगे कमिलाहरू पनि हुँदैछ यसरी। तिमीलाई चाहिँ नि हाम्रो गोर्खे गार्डन कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेछ। कुन भ्लगर यो?
यो भ्लग होइन, हाम्रो यो जस्ट एउटा घरेलु भिडियो हो। यो चाहिँ जेरी गर्ल च्यानलबाट आउँछ।
यो कहिले पोस्ट हुन्छ?
यो अब अहिले एकछिन भरे हुन्छ हाम्रो नो एडिट।
ल भरे पोस्ट हुन्छ भने म यहाँबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भोलि हुन लागिराखेको हाम्रो जुन एउटा बृहत रूपमा चाहिँ एउटा फेलोसिप जस्तो हाम्रो एउटा आत्मिक भोजन साथसाथै हाम्रो शारीरिक भोजन पनि चाहिन्छ भन्ने हेतुले भोलि हामी एउटा सानो प्रेम भोजको आयोजना गरेका छौँ। उक्त प्रेम भोजमा चाहिँ सरिक हुने महानुभावहरूलाई चाहिँ म समयमै उपस्थित भइदिनु भन्न म अनुरोध गर्दछु, किनभने त्यहाँनिर थुप्रो कार्यहरू पनि हामीले गर्नुपर्ने छ र जसमा चाहिँ मैले आफ्नो जिम्मेवारीहरू बाँडफाँड गरिसकेको छु। त्यो जिम्मेवारीहरू पनि ग्रुपमा आइसकेको छ होला र त्यहाँनिर उपस्थित हुँदै गर्दाखेरि चाहिँ आफूले अपनाउनु पर्ने जुन प्रकारको आफ्नो भागहरू छ, त्यो भागहरू चाहिँ असल प्रकारले चाहिँ तपाईँहरूले गरिदिनु हुन पनि म अनुरोध गर्दछु र त्यसमा चाहिँ हामी समयमै उपस्थित हुनेछौँ र मिलिकन हामी शारीरिक र आत्मिक भोजन हामी दुइटै लिनेछौँ। प्रभुलाई हामी सबैजना मिलेर एकदमै प्रभुको नजिकतामा गइकन प्रभुलाई हामी मिठो आराधना पनि हामी दिनेछौँ।
Thank you so much. हामीले चाहिँ हाम्रो अध्यक्षज्यूबाट थोरै हाम्रो इन्फर्मेसन पनि हामीले सुनिसकेका छौँ। यति बेला चाहिँ तपाईँहरूलाई म फेरि अरू देखाउन आँटेको छु। यहाँनिर चाहिँ हाम्रो टमाटरहरू पनि एकदमै मजाले फलेको छ। अनि टमाटरहरू किन्नै परेको छैन, धेरै समय भइसक्यो। हाम्रो छेपी अथवा जिम्बुहरू पनि छ। यसको चाहिँ अचार एकदम मिठो हुन्छ, दालमा पनि, तर अचार चाहिँ मिठो हुन्छ जस्तै। फेरि बेथुको सागहरू पनि छ यहाँनिर। हाम्रो टमाटरहरू देखाइसकेँ मैले। तर साह्रै राम्रो फलेको छ, कति धेरै कि टमाटरहरू पनि यति धेरै छ कि यहाँ भित्रभित्र कति छ यस्तो। फर्सीको गट्टाहरू पनि लागिरहेको छ नि, चाहिँ एकदमै मिठो छ। सानोवाला टमाटर, चेरी टमाटरहरू पनि छ यहाँनिर। यो चाहिँ हाम्रो धनियाँहरू हो। अनि अचार हामी प्रायः खान्छौँ, आज पनि यसकै अचार खाएको। एउटै करेसा बारीभित्र हाम्रो चाहिँ कति धेरै सागसब्जीहरू छ। यहाँ चाहिँ लट्टेहरू छ, यो चाहिँ लट्टेहरू हो। यो पनि एकदम मिठो हुन्छ। यो चाहिँ लट्टेको सिजन चाहिँ होइन, तर हाम्रोमा चाहिँ छ। हाम्रो यो गोर्खे फुल के भन्छ, गोर्खे सब्जी खेतीमा चाहिँ छ। यस्तै गरिकन यहीँनिर हाम्रो फेरि ड्र्यागन फ्रुट छ, कति धेरै फल्छ। यो पनि अहिले फलेको छैन, फलिसकेको छ। गार्डनभित्रै रोजहरू छ। यो चाहिँ ठुलो खालको रोजहरू हो। यसको चाहिँ एकदमै मिठो बास्ना छ। यो रोजको चाहिँ एकदम रोज जस्तै ओरिजिनल छ। यहीँनिर फेरि चुच्चे करेला पनि छ, फुल्दैछ चुच्चे करेला पनि। यहीँनिर यो गोर्खे गार्डनमा सुटिनहरू पनि भर्खर रोप्नु भएको छ। यस्तै सुटिनहरू पनि छ, मजाले हल्ल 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 हुँदैछ सुटिनहरू पनि। कति धेरै अमिलोहरू झरेको छ। त्यसमा फुलहरू सार्नु पनि भएको छ। यी दामी दामी कलरको भिन्का कि के भन्छ फुलको नाम, यस्तोहरू छ। यहाँ फेरि हाम्रो सिन्कौली पनि छ, तेजपत्ता या त सिन्कौली भन्छ, भर्खर बिरुवा हुँदैछ। यो चाहिँ मासुमा चिया अथवा मासुमा र चियाको लागि एकदम राम्रो हुन्छ। गोर्खे बगैँचामा चाहिँ यसरी फर्सीलाई चाहिँ यसरी राखेको छ। के भन्छ यसलाई, छाना बनाएर, थाक्रा, थाक्रा होइन, यो छाना बनाएर यसरी छ। यहाँ चाहिँ कति मजाले गट्टाहरू लागिरहेको छ। यो चाहिँ यसरी भुइँमा फलिरहेको छ गट्टाहरू। यति राम्रो छ कि यत्रो यत्रो छ कि लगभग एउटै एक पावा जस्तो छ होला यिनीहरू। एकदमै राम्रो तरिकाले फलेको छ। टमाटरहरू यहीँ छ, अनि अर्को ठुलो टमाटरहरू पनि यहीँ छ। गट्टाहरू एकदमै धेरै फलिरहेको छ। यो चाहिँ टमाटर चाहिँ टिपेर मैले खाँचै खान आँटेको छु दुइटा। अब गोर्खे बगैँचामा चाहिँ यहाँनिर मेवा पनि फेरि छ र यो फलिरहेको छ। यो यसको हाइट चाहिँ धेरै ठुलो छैन, यो 5 फुट जत्रो मात्रै छ, तर एकदमै धेरै फलिरहेछ। मेवा पनि लटरम्म। यहाँ मुनि चाहिँ यसरी पानीहरू, यो माथि लुगा धुएको धन्दा गरेको पानीहरू बगेर आउँछ। मजाले एकदमै व्यवस्थित छ यो। अनि यसरी छ।
कति सुन्दर छ गोर्खे बगैँचा, शीतल छ। बाहिरतिर घाम टिलिक्क भए पनि यो बगैँचाभित्र चाहिँ एकदमै शीतल छ। सबै कुरा मजाले एकदमै राम्रोसँगले सप्रेको छ। धनियाँहरू पनि अब छिप्पिँदैछ दिनदिनै। सिमीहरू पनि फल्दैछ गोर्खे बगैँचामा। गोर्खे बगैँचामा चाहिँ एकै ठाउँ सागसब्जीदेखि लिएर फलफुलहरू अटाएको छ। यहाँनिर चाहिँ सुनाखरी पनि छ। यो वाला रोजको चाहिँ म एकदमै के भन्छ, एकदमै मोहित बनायो यो वाला रोजले चाहिँ मलाई। यति मिठो छ कि यसको सुवासना। हुन्छ साथीहरू, तपाईँहरू सबैजनालाई भिडियो हेर्नु भएको लागि धन्यवाद र हाम्रो गोर्खे बगैँचामा स्वागत छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। सागसब्जीहरूलाई तपाईँहरूले पनि लानु सक्नुहुन्छ यहाँबाट, धेरै होइन, एक एक छाक।